ल साथी, अहिले चाहिँ यति बेला हामी बागलुङ कालिका भगवती मन्दिरमा आइपुगेका छौँ। यो मन्दिरको किंवदन्तीको आधारमा भन्नुपर्दा 1590मा पर्वतका राजा प्रताप नारायण मल्लले राज्यारोहण गर्नुभएको थियो भने 1591मा पाल्पाका राजा मणि मुकुन्दा सेनकी छोरीसँग उहाँको विवाह भयो। विवाहमा दाइजोको रूपमा माझकी देवी मन्दिर पनि दाइजोको रूपमा दियो। बेहुली र देवीलाई लिएर आउँदै गर्दाखेरि यो स्थानमा डोली बिसाइयो। पछि उठाउँदै गर्दाखेरि डोली उठाइयो, तर मूर्तिलाई देवीलाई उठाउन नसकिसकेपछि यही स्थानमा मन्दिर स्थापना गरियो। बागलुङ कालिका भगवती मन्दिर भनेर विश्वमै परिचित छ भने यहाँ चैते दसैँमा असाध्यै ठुलो मेला लाग्छ। देशभरिबाट मानिसहरू यो ठाउँमा आउनुहुन्छ भने यहाँ 10 बाई 10को एउटा भूगृह बनाइएको छ, जसको ढोका कहिले पनि खोलिन्न। 101 वर्ष अगाडि 1982मा खोलिएको थियो। त्यो समयमा अनिष्ट भएको थियो भन्ने पनि विश्वास गरिन्छ। यो मन्दिरको बारेमा मैले हजुरहरूलाई सबै कुरा जानकारी गराइरहेको छु। कस्तो लाग्दैछ आफ्नो अमूल्य प्रतिक्रिया पनि दिन नभुल्नुहोला भने सबै ठाउँहरूमा ब्राह्मण पुजारी मुख्य पुजारी रहन्छन् भने यो स्थानमा चाहिँ क्षेत्री मुख्य पुजारी रहेको मन्दिर हो यो। अनि यहाँ देवीलाई चाहिँ अलिकति तल सिधा आँखाले हेर्न नसकियोस् भनेर थोरै झुकेर हेर्नुपर्छ। यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। कस्तो लाग्दैछ आफ्नो अमूल्य प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद। ल साथी हो, भिडियोको माध्यमबाट मैले हजुरहरूलाई बागलुङ कालिका भगवती मन्दिरको दर्शन पनि गराएँ, मैले टीका ग्रहण पनि गरेँ। तपाईँहरू पनि मुस्ताङ जाँदै गर्दा यो बाटो आउनैपर्छ। बागलुङ कालिका भगवती मन्दिर दर्शन गर्नुहोला, देवीको प्रणाम गरेर दर्शन गरेर जानुभयो भने तपाईँको यात्रा सफल पनि हुनेछ। मैले यहाँको मन्दिरको बारेमा, किंवदन्तीको बारेमा पनि सम्पूर्ण कुराहरू हजुरहरूलाई जानकारी गराएँ। भिडियो कस्तो लाग्दैछ आफ्नो अमूल्य प्रतिक्रिया दिन भने नभुल्नुहोला। अबको हाम्रो यात्रा मुस्ताङ छ, आजको हाम्रो बसाइ चाहिँ जोमसोम हो। अनि बाटोमा म हजुरहरूलाई रूप्से झरना देखाइहाल्छु, मार्फा भिलेज देखाइहाल्छु। त्यो सबै हेर्नको लागि साथ दिनुहोला। Thank you.